नमस्कार, म इम्पावर ह्युमन रिसोर्सको सञ्चालक। म वैदेशिक रोजगार क्षेत्रमा लागेको तपाईँको 2058 सालदेखि हो। जति वैदेशिक रोजगार व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सम्पूर्ण भोट चाहिँ सदस्यको प्रत्याशी उम्मेदवार भएको हुनाले एक भोटको अपेक्षा गर्दै 27 गते हुने चुनावमा एक भोटको अपेक्षा राख्दै भोट पनि मागेँ।
तँ अर्को भन, म भन्छु, तिम्रो म भन्नु विष्णु हो नि भाइ,
अनि यसैको सिलसिलामा मैले तपाईँहरूलाई के प्रतिबद्धता गर्छु भने वैदेशिक रोजगारको क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई कसरी चाहिँ चिराफार गर्ने, कसरी यसलाई चाहिँ तोडेर हामी अगाडि बढ्ने, सरकारले लगाएका सिन्डिकेटहरूलाई कसरी भङ्ग पार्दै हामी कसरी अघि बढ्ने भन्ने चाहिँ त्योसँग बढ्ने मसँग चाहिँ टेक्निकली कुराहरू धेरै छन्।
कहाँ कहाँ मलाई सोचिरहेको तिमी कहाँ छौ? सबै थोक गला तिमीलाई सबै लिएर जाउँ न, तिमीले इन्सुरेन्सहरू गर्यौ? ल गिरिराजलाई भन, म नपठाइदिनु, इन्सुरेन्स त गर्ने होला, साथीलाई लिएर 25 हो।
वैदेशिक रोजगार क्षेत्रमा व्यक्ति सानो भएर मात्रै हुँदैन, त्यो भित्री कुराहरू बुझेको म व्यक्तित्व हो। जबकि म 58 सालदेखि श्रम प्रतिनिधिको हिसाबदेखि काम गर्दै आएको, तपाईँहरूको लागि श्रममा पर्ने, वैदेशिक रोजगार विभागमा पर्ने सम्पूर्ण ताहाचलदेखि लिएर बुद्धनगरसम्मका सम्पूर्ण कीहरू चाहिँ मैले पत्ता लगाएको हुनाले म वैदेशिक रोजगार क्षेत्रमा म यदि जितेँ भने, म सदस्यको उम्मेदवारमा म जितेँ भने त्यसलाई कसरी चिराफार गर्न सक्ने भन्ने चाहिँ म लगभग एमबिबिएस प्राप्त डाक्टर बराबरको क्यापेबल छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई प्रश्न गर्दछु।
कति चाहिन्छ? के गर्नु पर्ने त भन न। 25 होइन, 25 लिएर जाउँ म भन्छु। म भन्छु उता जाउँ म बाहिर
म पाँचथर जिल्लाको एकदम विकट ठाउँमा जन्मेको व्यक्ति हुँ। मैले वैदेशिक रोजगारमा जाने धनी बाउका छोराछोरीभन्दा पनि गरिब बाउका छोराछोरीलाई कसरी अगाडि बढाउने, परालका छानालाई टिनका छानामा हामीले परिणत गरिसकेको अवस्था छ। अब लेबरलाई मात्रै होइन, वैदेशिक रोजगार क्षेत्रमा चाहिँ दक्ष कामदारहरूलाई पनि पठाउनुपर्छ अनि सहुलियत रूपमा पठाउनुपर्छ भन्ने चाहिँ मेरो चाहना छ। हाम्रो व्यवसाय कस्तो छ भने म यो पार्टीको, म त्यो पार्टीको, मलाई यो पार्टीको प्रतिनिधि हो, म मेरो सरकारमा फल्नु मान्छे छ, तेरो सरकारमा फल्नु मान्छे छ, तैँले गर्न सक्दैनस्, मैले गर्न सक्दैन भने यस्ता खालका जुन भावनाहरू छ नि, यो भावनाहरूबाट वञ्चित नभइन्जेलसम्म हामीले यसको चिराफार गर्न पनि सक्दैनौँ अनि हामीले वैदेशिक रोजगारलाई मर्यादित बनाउन पनि सक्दैनौँ।
नमस्कार हजुर भाइ, हजुर आइसक्नु भएछ। मैले त्यो आफै दाजुलाई धेरै कुरा केही भने स्काइडिङ पार्टी चाहिन्छ 4 बजे सब सम्झना। मैले धेरै पटक भनिसकेँ, अब कामै भएन स्काइडिङ पार्टी बनाइदिनु 4 बजे लाभे राम्रो हुन्छ।
त्यसको लागि चाहिँ हामीले अब हाम्रो यो जुन अहिलेको युवा समूहहरू छ, एक किसिमको तपाईँको वैदेशिक रोजगारमा पनि युवाहरूलाई अलिकति प्रोत्साहन गरेर ठाउँ दिएर अगाडि बढाइएको खण्डमा त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामी गर्न सक्छौँ।
हो हो। अब के भन्यो भने तपाईँहरूले बुझ्यो भने सायद मैले मानिसहरूप्रति एकदमै जिम्मेवारी अब हजुर हजुर सर, ल thank you.
हाम्रो यो व्यवसायमा एमओयु जुन कन्ट्रीहरूमा गरेको छ त्यसको लागि त सरकारले पनि अलिकति पहल गरेको छ। जबकि एमओयु नभएका कन्ट्रीहरूमा हामीले भन्दा पनि सरकारले चाहिँ हामीले एमओयु गऱ्यौँ, ल तिमीहरूले फ्री भिसा फ्री टिकट ल्याऊ भनेर सरकारले भन्नुभन्दा पनि कम्पनीहरूमा गएर नेपाल सरकारले चाहिँ नेपालमा चाहिँ यस्तो कानुन लागेको छ जबकि फ्री भिसा फ्री टिकट मात्रै छ, यो फ्री भिसा फ्री टिकट बाहेक तिमीहरूले चाहिँ चार्ज गर्न पाउँदैनौ भनेर कुनै पनि मिडियामा कुनै पनि ठाउँमा गएर निःशुल्क गर्नुपर्छ भनेर कम्पनीहरूमा मार्केटिङ गरेको छैन। यो कुरालाई चाहिँ सरकारले अलिकति ध्यान दिनु पर्यो। अनि व्यवसायीलाई चाहिँ 10,000 लिई तँ चाहिँ गएर मार्केटिङ पनि आफै गर, यो फ्री भिसा फ्री टिकट ले, अनि डिमान्ड किन्दै नकिन, भिसा किन्दै नकिन। त्यहाँ त कस्तो जरो छ भने तपाईँको भिसाको मिडिएटर छ, त्यो मिडिएटरलाई चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ त्यतातिर ध्यानै छैन सरकारको। दोस्रो कुरो के छ भने हाम्रो इन्टरनेसनल मार्केटमा इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश यो हेर्दाखेरि उनीहरू पैसा लिएर पठाइरहेका छन्। एक महिनाको सर्भिस चार्ज त इन्टरनेसनल ल अनुसार हामीले लिन पाउँछौँ। यो कुरालाई सरकारले किन बुझ्दैन? यो कुरालाई तपाईँले कसरी चिरफार गरौँ कि हामीलाई 10,000मा हामीलाई पुग्छ होला त? यो सरकारले पनि जानिराखेको बुझिराखेको कुरा छ, श्रम विभागले पनि बुझाएको छ, मन्त्रीले पनि बुझाएको छ, बुझ्दा बुझ्दै पनि बुझ पचाउने काम किन गर्ने? वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने सम्पूर्ण व्यक्तिहरूको हातमा छ। मैले भोट तपाईँले मलाई हाल्नु भनेर भन्दा पनि म जस्तो युवाहरूलाई, म जस्तो युवा के भनौँ, हाम्रो टिममा धेरै युवा साथीहरू हुनुहुन्छ, हाम्रो टिमलाई अगाडि बढाइदिनु भयो र सरकारसँग टक्कर गर्ने कि चाहिँ हामीले हातमा लिएका छौँ। सरकारसँग कसरी लड्ने, के गरेर गर्ने, फकाएर गर्ने ठाउँमा फकाएर गर्ने, लडेर टेबल ठोकेर गर्नुपर्ने ठाउँमा हामी टेबल ठोक्ने ठाउँमा भएको हुनाले हामी जस्ता युवाहरूलाई नजिताइकन प्रोत्साहन गर्नुभयो भने त यो समस्या समाधानै हुन सक्दैन। त्यसले गर्दा सम्पूर्ण व्यवसाय समक्ष एउटा के अपिल गर्दछु भने म जस्तो युवालाई एक भोट दिनुहोस् र मेरो प्यानललाई नै, सम्पूर्ण प्यानललाई नै जिताएर जानुभयो भने त धेरै नै राम्रो हुनेछ। अनि हाम्रो प्यानलमा एकदम क्यापेबल साथीहरू हुनुहुन्छ, धेरै पुरानो व्यवसाय गरेर बस्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई र मेरो टिमलाई अगाडि जिताएर अगाडि बढाइदिनु भयो भने तपाईँहरूको मागलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ म प्रतिबद्धताका साथ भन्छु कि हामी त्यसको निराकरण गरेर छोड्छौँ।